दर्शक महानुभावहरू नमस्कार। तपाईहरूलाई हाम्रो च्यानल केडिटी मिडियामा स्वागत छ। दर्शक महानुभावहरू, गङ्गा विकले आफ्नो श्रीमान नभएको अवस्थामा बच्चा जन्माएपछि त्यो बच्चाको बाउ आफ्नो भतिजो हो भनेर भनिरहेकी थिइन्। पछिल्लो समय गङ्गा विकले उक्त बच्चाको बाउ हाम्रो नाजायज सम्बन्धले भतिजोले मलाई यौन सम्पर्क गरेर जन्मियो भन्दै अन्तर्वार्ता दिँदै गर्दा सामाजिक सञ्जालहरूमा विभिन्न किसिमका गाली गलौजहरू आइरहेको छ। गङ्गा विकले भन्छन्, हाम्रो शारीरिक सम्बन्ध भएकै हो, मेरो पनि इज्जतको कुरा हुन्छ, कोसँग शारीरिक सम्बन्ध राखे मलाई मात्र थाहा हुन्छ र यो बच्चाको बाउ यो हो भनेर मलाई थाहा हुन्छ। दिनमै मुख छोपेर 4-5 पटक शारीरिक सम्बन्ध राख्यो भन्दै विभिन्न सञ्चार माध्यमहरूमा अन्तर्वार्ता दिइरहेकी छन्। उता भतिजो भनिने गणेश विकले सानैदेखि मलाई दुध खुवाएर हुर्काएकी आमा समानकी काकीलाई मैले शारीरिक सम्बन्ध राख्ने प्रस्ताव गर्न सके हुम्ला र के हजुरहरूले सक्नुहुन्छ? मलाई सोझो देखेर फसाउन खोजिरहेका छन्, म निर्दोष छु, मेरो होइन, मैले शारीरिक सम्बन्ध नै राखेको छैन भनिरहेका छन्। आफ्नो पेटमा 3 महिनाको बच्चा हुँदा पनि आफ्नो भतिजीलाई फोन गरेर गणेश मेरो पेटमा तिम्रो बच्चा रह्यो भन्दाखेरि गणेशले वास्ता नगरेको र आफूसँग पैसा नभएको गङ्गा विकले बताएकी छन्। तर यो विषयलाई लिएर अन्टीले फोन त गरेको, तर यो विषयमा आफू जानकार नभएको र अन्टीलाई शारीरिक सम्बन्ध नगरेको भएकोले पनि यो विषयमा जानकार नभएको बताउँदै आइरहेका थिए। त्यतिबेला अन्टीले फोन गर्दा गणेश आफू काममा बिजी भएकोले पछि फोन गर्छु है भनेर फोन राखेको स्वीकार पनि गरेका छन्। तर पछिल्लो समय उनी माइती घरमा बस्दै गर्दा बच्चा जन्मिसकेपछि माइती पक्षले बच्चा कसरी जन्मियो, ज्वाइँ चाहिँ बाहिर भनेर प्रश्न गर्दा उनले आफ्नो भतिजको बच्चा हो भनेर भनेकी थिइन्। गङ्गाले भनेकी छन्, उसले त्यो बेलामा जे पर्छ त्यही टर्छ भन्दै शारीरिक सम्बन्ध राखेको हो। तर सामाजिक सञ्जालमा भने आफ्नै काकी छोरा बीच नि आपसी समझदारीमा पनि कसरी यौन सम्पर्क हुन्छ, यस्तो सम्बन्धमा एउटा आमाले कसरी गर्न सक्छ, यहाँनिर गङ्गाको एउटा ठुलो गल्ती भएको सम्पूर्ण नेपालीहरूले बताउँदै आइरहनु भएको छ। एकातिर आफ्नो बच्चाको बाउ अरू कोही नभएर त्यही भतिज हो भन्ने अडान गङ्गा विकले छाडेकी छैनन् भने अर्कोतर्फ भतिज भनिने गणेश विकले मेरो होइन, म डिएनए टेस्ट गराउन चाहन्छु, तर सँगै मिडियाका दाजुहरू पनि हुनुपर्छ, मलाई प्रहरीद्वारा पनि धम्काइयो भनिरहेका छन्। दर्शक महानुभावहरू, के लाग्छ, गङ्गा विकले जन्माएको बच्चा भतिज गणेश विककै हो त कि गङ्गा विकले बाहिरैबाट पेट बोकेर आइन्? आफ्नो अमूल्य प्रतिक्रिया दिन नबिर्सनुहोला। धन्यवाद।